स्वागत छ भाइ बहिनीहरूलाई नेपाल स्कुलमा। आज हामी इलास्टिसिटी एन्ड भिस्कोसिटीको बारेमा पढ्नेछौँ। इलास्टिसिटीबाट एनर्जी स्टोर्डको क्वेसन र त्यसै गरी भिस्कोसिटीबाट पोइसुलिज इक्वेसन भनेर यो दुईटा इक्वेसन मध्ये यो दुईटा के छ त, दुईटा इक्वेसन छ हामीहरूसँग। यो दुईटा इक्वेसन मध्ये एउटा इक्वेसन लगभग इक्जाममा 99% सधैँ आइरहेको क्वेसन हुन्छ। हामीहरू यो दुईटा इक्वेसनको बारेमा पढ्छौँ। यो दुईटा इक्वेसनलाई हामी डिराइभ गरेर हेर्नेछौँ है। जस्तै फर्स्टमा हामी इलास्टिसिटीमा जाउँ है। इलास्टिसिटीको लागि अब एनर्जी स्टोर्डमा हामीहरूको टार्गेट के हुनेछ त आज? Energy stored in a longitudinal strain भन्छ। Energy stored in a longitudinal strain. यो एउटै मात्र के छ त, एउटै मात्र डिराइभ गर्ने क्वेसन छ इलास्टिसिटीमा। यदि यो क्वेसन जान्नुभयो भने लङ क्वेसनको लागि यहाँबाट अरू क्वेसन पढ्नु पर्दैन। अरू छँदा पनि छैन। अरू क्वेसनहरू भनेको हामीहरूको सर्ट क्वेसनमा सोध्ने, गिभ रिजनमा सोध्ने क्वेसनहरू हो। अब यो क्वेसनमा हामीहरूले युज यो च्याप्टरभरिमा जति पनि हामीहरूले फर्मुलाहरू सानसानो कुराहरू पढ्छौँ सबै हामीहरूले यो एउटै फर्मुला डिराइभ गर्दा, यो एउटै इक्वेसन डिराइभ गर्दा सबै कुराहरू यसैमा युज हुन्छ। सो हामीहरू इलास्टिसिटीको च्याप्टरमा के गर्छौँ त, यसको ओभरभ्यू लिन्छौँ थोरै। इलास्टिसिटी हामीहरूको डेफिनेसनबाट सुरु हुन्छ। हामी डेफिनेसनतर्फ जाँदैनौँ, हामीहरू जहाँ सुरु गर्छौँ स्ट्रेसबाट। इलास्टिसिटीभित्रमा स्ट्रेस भनेको के हो त, हामीहरूको एउटा डिफर्मिङ फोर्स हो। के पढेका छौँ हामीहरूले? एउटा डिफर्मिङ फोर्स हो। स्ट्रेस भनेको के हो त? स्ट्रेस भनेको एउटा डिफर्मिङ फोर्स हो जुन चाहिँ सर्टेन एरियामा, कुनै ओब्जेक्टको सर्टेन एरियामा लगाइन्छ। डिफर्मिङ फोर्स अपन एरिया भनेर भन्छ। स्ट्रेस भनेको कुनै एउटा सलिड अब्जेक्टमा फोर्स लगाइन्छ सर्टेन एरियामा र त्यसको सोलिडको सेप के हुन्छ त, थोरै चेन्ज हुन्छ र त्यसको रेसियोलाई नै के भनिन्छ त, स्ट्रेस भनेर भनिन्छ। Then यसपछि चाहिँ हामीहरूको टाइप्स अफ स्ट्रेस, त्यो खासै यो चाहिँ खासै इम्पोर्टेन्ट छैन। अब टाइप्स अफ स्ट्रेस भनेको यो चाहिँ हामीहरूलाई सर्ट क्वेसनमा सोधिरहन्छ। टाइप्स अफ स्ट्रेसमा के के पढ्नुपर्ने हुन्छ त? नर्मल स्ट्रेस, अनि त्यसपछि लङ्गिट्युडनल स्ट्रेस अनि भोल्युम स्ट्रेस। हामीहरूको मेन दुईटा छ, एउटा भयो normal stress, longitudinal stress, volume stress भनेको हामीहरूको नर्मल स्ट्रेस भित्र पर्ने हो, त्यसको सब टपिक जस्तो। हामीहरूको दुईटा स्ट्रेस मध्येमा एउटा भयो हामीहरूको नर्मल स्ट्रेस र अर्को हुन्छ हामीहरूको shearing or tangential stress. Shearing or tangential stress के भन्छ त? सियरिङ अर टेन्जेन्सियल स्ट्रेस, यो दुईटा टाइप्स। अनि यसपछि हामीहरूले यसमा पढ्नुपर्ने भनेको अर्को टपिक भनेको स्ट्रेन। यसमा हामी स्ट्रेनको बारेमा पनि पढेका थियौँ हामीहरूले थोरै। स्ट्रेन भनेको सेम स्ट्रेस जस्तै हो, तर स्ट्रेनमा हामीहरूको लेन्थको कुरा हुन्छ, लेन्थको कुरा हुन्छ। चेन्ज इन लेन्थ कति भयो त? ओरिजिनल लेन्थ थियो हामीहरूको एल मानौ र फाइनल्ली लेन्थ कति भयो त? एक्स भने final length upon initial length, change in length upon original length भनेको हामीहरूको लङ्गिट्युडनल स्ट्रेन हुने भयो। अनि त्यसपछि स्ट्रेनको पनि टाइप्स छ। लङ्गिट्युडनल स्ट्रेन एउटा भयो हामीहरूको लङ्गिट्युडनल स्ट्रेन, लङ्गिट्युडनल स्ट्रेन र अर्को छ हामीहरूसँग भोल्युम स्ट्रेन र त्यसपछि छ हामीहरूसँग सियरिङ स्ट्रेन। सियरिङ स्ट्रेन। स्ट्रेनमा पढ्नुपर्ने भनेको यसको टाइप्स यति नै हो। त्यसपछि हामीहरू आउँछौँ हुक्स लमा। हामीहरूलाई हुक्स ल पनि सोध्छ। हुक्स लमा हामीहरूको स्ट्रेस र स्ट्रेनको रिलेसनसिप, स्ट्रेस र स्ट्रेनको रिलेसनसिप छ। अनि यसमा हामीहरूले पढ्नुपर्ने भनेको हुक्स लले के भन्छ त हामीहरूलाई, stress is directly proportional to strain up to certain elastic limit भनेर पनि भनेको छ। स्ट्रेस के छ अरे त, डाइरेक्टली प्रोपोर्सनल छ स्ट्रेनसँग र स्ट्रेस अपन स्ट्रेन हुन्छ। अनि त्यसपछि यहाँ is equals to राख्दा ई भन्ने एउटा टर्म आउँछ। यो ई भनेको के हो त, एउटा कन्स्ट्यान्ट टर्म हो, अ कन्स्ट्यान्ट। यसलाई के भनिन्छ त, this constant E call the modulus of elasticity भनिन्छ। यसलाई के भनिन्छ, मोडुलस अफ इलास्टिसिटी भनिन्छ, इलास्टिसिटी भनिन्छ। अनि त्यसपछि पढ्छौँ हामीहरूले modulus of elasticity, modulus of elasticity, modulus of elasticity. Modulus of इलास्टिसिटीमा हामीहरूले फर्स्टमा पढ्ने भनेको यसको तिनवटा टाइप्स छ। तिनवटा टाइप्समा Young's modulus of elasticity पढ्छौँ, योङ्स मोडुलस अफ इलास्टिसिटी। अब यसभन्दा पछाडिको टपिकहरू चाहिँ थोरै हामीहरूले बुझ्दै जानुपर्ने हुन्छ है। अब योङ्स मोडुलस अफ इलास्टिसिटी भन्छ। योङ्स मोडुलस अफ इलास्टिसिटीलाई वाइले यसरी डिनोट गरिन्छ र योङ्स मोडुलस अफ इलास्टिसिटी भनेको के हो त, एउटा रेसियो हो नर्मल स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेनको, नर्मल स्ट्रेस र लङ्गिट्युडनल स्ट्रेनको एउटा रेसियो हो। नर्मल स्ट्रेस भनेको के हो, force applied upon certain area, यानि कि F by A. Then longitudinal strain भनेको change in length upon original length, यो हुने भयो हामीहरूको FL upon XA। अनि एफ भनेको हामीहरूको normal force applied at the end of wire, A भनेको area pi r square, X भनेको एक्सटेन्सन, कति चेन्ज भएको थियो नर्मल फोर्स लगाउँदा कति चेन्ज भएको थियो त्यो दिने भयो हामीहरूको एक्सले, र एल भनेको क्यापिटल एल भनेको त हामीहरूको original length of the wire भइहाल्यो। Then यसपछि चाहिँ हामीहरूको बल्क मोडुलस अफ इलास्टिसिटी भन्छ, bulk modulus of elasticity, bulk modulus of elasticity, र यसलाई डिनोट गरिन्छ के भनेर। र यसको यो भनेको हामीहरूको रेसियो हो, यसलाई केले डिनोट गरिन्छ, यो हो हामीहरूको नर्मल स्ट्रेस र भोल्युमेट्रिक स्ट्रेनको रेसियो, नर्मल स्ट्रेस र भोल्युमेट्रिक स्ट्रेनको के हो त यो रेसियो हो। र यहाँ नर्मल स्ट्रेस भनेको डेल पी लेखेँ मैले यहाँ, force upon area pressure, del V by V। अब यहाँ एउटा नेगेटिभ साइन पनि आएको छ, हामी यो नेगेटिभ साइन किन आएको भन्ने पनि हेर्छौँ है। यसलाई यहाँनिर यस्तो लेख्न सकिन्छ है, minus minus V del P upon del V। हामीहरूको नेगेटिभ साइनले के जनाउँछ भने, नेगेटिभ साइनले जनाउँछ हामीहरूलाई भोल्युम डिक्रिज भइरहेको छ भन्ने कुरा भन्छ।
As pressure increases. हामीहरूको भोल्युमेट्रिक स्ट्रेन भनेको के हो? चेन्ज इन भोल्युम, कति चेन्ज भएको छ भोल्युममा to the original ratio. हामीहरूको ओरिजिनल भोल्युममा कति भोल्युम चाहिँ चेन्ज भएको छ भन्ने कुरा भोल्युमेट्रिक स्ट्रेनले दिन्छ। अब यदि भोल्युम चेन्ज भइरहेको छ भने यहाँ नेगेटिभ साइन छ भन्नुको मतलब भोल्युम घटिरहेको छ, यानि कि प्रेसर बढिरहेको छ। यो नेगेटिभ साइनले के जनाउँछ त? भोल्युम डिक्रिज भइरहेको छ र प्रेसर इन्क्रिज भइरहेको छ भन्ने कुरा मात्र जनाउने हो, अरू त्योभन्दा बढी केही पनि होइन। अनि त्यसपछि चाहिँ हामीहरूसँग modulus of rigidity, modulus of रिजिडिटीलाई हामीहरूले जनाउँछौँ इटा भनेर। यसरी एन लेखेर थोरै खुट्टा अलि लामो तानेको। मोडुलस अफ रिजिडिटी भनेको हामीहरूको हुन्छ eta is equals to shear stress upon shear strain भनेर भन्छ। सियर स्ट्रेस भनेको त एफ बाई ए भइहाल्यो र सियर स्ट्रेन भनेको एक्स बाई एच, अनि F by A into H by theta. अब हामीहरूले एक्स बाई एचलाई भन्न सक्छौँ, एक्स बाई एचलाई थिटा भनेर भन्न सक्छौँ। जस्तै यो एक्स बाई एचलाई के भन्न सकिन्छ त? हामीहरूको यो एक्स बाई एच भनेको हुने भयो थिटा, यसलाई भनिने भयो थिटा। र यहाँ हामीहरूसँग यो ए छ, यो ए छँदैछ, माथिको ए छँदैछ। र अर्को हामीहरूले बुझ्नुपर्ने कुरा भनेको यो च्याप्टरको लागि, हामीहरूको डेरिभेसनको लागि इम्पोर्टेन्ट छैन, तर यो च्याप्टरमा बुझ्नै पर्ने कुरा भनेको के र इटाको रिलेसनसिप, यो तिनटाको रिलेसनसिप, यो तिनटाको रिलेसन के हुन्छ त? 9 3 by eta plus 1 by K. Young's modulus, bulk modulus र मोडुलस अफ रिजिडिटीको रिलेसन के हुन्छ भनेर 9 by Y is equals to 3 by eta plus 1 by K. यो भयो हामीहरूको रिलेसन। र अब जान्छौँ हामीहरूले डिराइभ गर्ने भनेको energy stored in longitudinal strain. Longitudinal स्ट्रेनमा energy कसरी स्टोर भएको हुन्छ त, हामी त्यो कुरालाई हेर्छौँ है आज। जस्तै अब लङ्गिट्युडनल स्ट्रेन भन्ने बित्तिकै हामीहरूले के बुझ्नु पर्यो त, केही एउटा सर्टेन हामीहरूको सोलिड अब्जेक्ट होला, त्यो अब्जेक्टमा फोर्स लगाइएको छ र त्यो पहिले त्यसको सर्टेन लेन्थ छ, फोर्स लगाइएको छ र सर्टेन त्यसको लेन्थ इन्क्रिज भएको छ भन्ने कुरा बुझ्नु पर्यो, फर्स्ट पोइन्ट। र यदि त्यस्तो कुरा बुझिन्छ भने हामीहरू के गर्छौँ त, त्यसको लागि एउटा इक्जाम्पलको लागि यहाँ साइडमा हामीहरू लिन्छौँ। जस्तै मैले माने एउटा रड यसरी के गरिएको छ त, झुन्ड्याइएको छ, जसको लेन्थ छ एल। पहिले हामी यसमा लेख्नुपर्ने कुराहरू के के लेख्नु पर्ला त, त्यो कुराहरू लेखिहाल्छौँ है। जस्तै हामीहरूले यहाँ लेख्नुपर्ने पर्ने कुरा भनेको हामीहरूले कन्सिडर वायर, हामीहरूले एउटा वायर कन्सिडर गरेका छौँ जो चाहिँ के छ त, of uniform cross section area भएको, युनिफर्म क्रस सेक्सन एरिया भएको छ। अनि त्यसपछि त्यसको एरिया छ ए, त्यसको एरियालाई हामीहरूले ए भन्यौँ र लेन्थलाई भन्यौँ हामीहरूले एल, जो चाहिँ एल लेन्थ भएकोलाई के गरिएको छ त, सस्पेन्डेड भर्टिकल्ली। जसरी मैले यहाँ एउटा यो सर्टेन ठाउँमा एउटा सिलिङमा के गरेको छु त? यसलाई भर्टिकल्ली झुन्ड्याएको छु। यसलाई भनेको vertically suspended vertically with upper end, upper एन्डलाई के गरिएको छ त? यहाँ एट्याच गरिएको छ। Upper end is attached to a rigid support, एउटा रिजिड सपोर्टमा एट्याच गरिएको छ। एन्ड नर्मल फोर्स के गरिएको छ? एप्लाइड। नर्मल फोर्स के गरिएको छ त? एप्लाई गरिएको छ to the lower end, to the lower end. As a result त्यस्तो गर्दा के भयो त? हामीहरूको जुन हामीहरूले वायर लिएका थियौँ त्यो वायरमा हामीहरूले सर्टेन फोर्स लगाउँदा, केही फोर्स लगाउँदा, यो एन्डमा फोर्स लगाउँदा के भयो त? As a result the wire is stretched. Wire के भएको छ? वायर के भएको छ त? स्ट्रेच्ड भएको छ। Stretched by a length x as shown. As shown. जस्तै अहिलेसम्म हामीहरूले के भन्यौँ भने यो एउटा वायर छ, सस्पेन्ड गरिएको छ रिजिड बडीको सपोर्टले र यसको लेन्थ छ एल र यसमा के गरियो त? सर्टेन फोर्स लगाइयो लोवर एन्डमा, यो एन्डमा सर्टेन फोर्स लगाइयो र के गरियो त? यसलाई लेन्थ बढ्यो। यसको सर्टेन फोर्स लगाउँदा के भयो त? लेन्थ बढ्यो र यहाँसम्म पुग्यो हैन। जसको लेन्थ बढेको के छ त? एक्स भनेर हामीहरूले मान्यौँ। यसमा के गरिएको हो त? यो लेन्थ बढाउनलाई फोर्स लगाइएको हो फिगर हैन। अब हामीहरूसँग के छ त भने हामीहरूको योङ्स मोडुलस अफ इलास्टिसिटीले के भनेको छ त? हामीहरूको from Young's modulus of इलास्टिसिटीले के भन्छ त? योङ्स मोडुलस अफ इलास्टिसिटीले भन्छ Y Young's modulus is equals to force, certain force applied छ ए भन्ने एरियामा एक्स भन्ने लेन्थ बढेको छ, के को रेस्पेक्टमा? एल ओरिजिनल लेन्थको रेस्पेक्टमा। भन्नुको मतलब यो हामीहरूको एक्सप्रेसन कस्तो हुन जाने भयो त? यो हुने भयो हामीहरूको F by A into L by X, यानि कि FL by AX। ठिक छ, ठिक छ। अब हामीहरूले यसलाई यहाँबाट हामीहरू के निकाल्न सक्छौँ त? Normal force. Hence the normal force is, normal force के हुने भयो त? नर्मल्ली यो एफ नर्मल फोर्स भनेर यो एफलाई भन्न खोजेको, यो एफ भनेको के हुने भयो त? यो हुने भयो हाम्रो Young's modulus A X upon L. यसलाई भनौँ इक्वेसन फर्स्ट, हैन। हामीहरूले एउटा कुरा यहाँनिर के बुझ्नु पर्यो भने F is directly proportional to elongation x. F is proportional to the elongation x, elongation x भनेर भन्छ। अब यो भनेको के भने जस्तै हामीहरूको यहाँ एउटा रिजिड बडीमा एउटा वायर सस्पेन्ड गरिएको छ, यहाँ झुन्ड्याइएको छ भने हामीहरूले यसमा सर्टेन फोर्स लगाएका थियौँ र सर्टेन फोर्स लगाउँदा थोरै भएको थियो होला, तर एक्स चेन्ज भएको छ, जति भए पनि एकदमै सानो भयो भने एकदमै एकदमै ठुलो भए पनि चेन्ज भएको छ। भन्नुको मतलब हामीहरूले फोर्स लगायौँ भने चेन्ज अवश्य नै हुन्छ र त्यो चेन्ज जति फोर्स लगाउँछौँ त्यही अनुसार नै चेन्ज हुँदै जान्छ। हामीहरूको फोर्स के छ? डाइरेक्टली प्रोपोर्सनल छ, चेन्जसँग डाइरेक्टली प्रोपोर्सनल छ। फोर्स चेन्ज हुँदा इलोङ्गेसन त्यसको लेन्थ पनि के भइरहेको छ त? बढिरहेको छ भनेर बुझिन्छ। अनि त्यसपछि अब हामीहरूले त्यसमा amount of work done to stretch the wire, from mean position x is equals to 0 to any elongation x is के हुने भयो त? अब हामीहरूको यहाँ आउँछ वर्क डनको कुरा। हामीहरूले सर्टेन फोर्स लगायौँ भने केही लेन्थ बढेको छ, ठिक छ त्यहाँसम्म, र हामीहरूले त्यो केही लेन्थ बढाउने क्रममा हामीहरूले त्यहाँ वर्क गरेका छौँ, केही काम पनि गरेका छौँ, हामीहरूले फोर्स त्यहाँ हामीहरूको केही खर्च भएको छ। भन्नुको मतलब हामीहरूको वर्क डन के हुने भयो त? वर्क डन हुने भयो हामीहरूले यहाँ इन्टिग्रेसन युज गर्छौँ 0 टु x। हामीहरूको लेन्थ 0 भन्नुको मतलब फर्स्टमा लेन्थ चेन्ज नहुँदा कति थियो? एल लेन्थमा छ, यानि कि लेन्थ अहिले चेन्ज भएको छैन। एक्स 0 भन्नुको मतलब 0 टु एक्स भन्नुको मतलब हामीहरूको लेन्थ चेन्ज भएको छैन, ओरिजिनल लेन्थमै छ। Then हामीहरूको चेन्ज भयो लेन्थ कहाँदेखि कहाँसम्म? 0 टु एक्स। अब इन्टिग्रेसन जोड्ने बित्तिकै भन्ने बित्तिकै यहाँ के कुरा बुझ्नु पर्यो भने सानसानो चेन्जहरूलाई जोडेर यो ठुलो चेन्ज बनाइएको हो भने एफ फोर्स लगाउँदा चेन्ज भएको हो डिएक्स यानि कि एक्सको रेस्पेक्टमा। यति कुरा बुझिसकेपछि हामीहरूसँग यहाँनिर एक्स 0 टु एक्स अनि हामीहरूसँग एफ को भ्यालु छ 0 टु एक्स। एफ भनेको हामीहरूको कति छ त? Young's modulus AX by L. F भनेको हामीहरूको Young's modulus AX by L dx. अब हामीहरूको यसमा एरिया चेन्ज भएको छैन, हामीहरूको एरिया के हो त? कन्स्ट्यान्ट छ, एरिया चेन्ज भएको छैन, एरिया कन्स्ट्यान्ट छ। योङ्स मोडुलस के हो? कन्स्ट्यान्ट हो। एल क्यापिटल लेन्थ जुन हामीहरूको ओरिजिनल लेन्थ थियो त्यो पनि के हो त? कन्स्ट्यान्ट हो। यदि त्यस्तो हो भने योङ्स मोडुलस बाहिर आयो, ए पनि बाहिर आयो र त्यसै गरी एल 1 बाई एल पनि बाहिर आयो। 0 टु एक्स एक्स डिएक्स। अब यसको डेरिभेटिभ गऱ्यौँ भने हामीहरूले यो हुने भयो हामीहरूको 0 to x x square x square by 2। यो हुने भयो हामीहरूले इन्टिग्रेसन गर्दा, यसलाई इन्टिग्रेसन गर्दा के हुने भयो त? यो हुने भयो हामीहरूको, अब यहाँनिर इन्टिग्रेसनको साइन हटाइदिँदा हुने भयो है। इन्टिग्रेसन गर्दा यो हुने भयो हामीहरूको लिमिट लिने भयो 0 टु एक्स र इन्टिग्रेसन हुने भयो एक्स स्क्वायर बाई 2। हामीहरूको यहाँ एल छँदैछ, यो कन्स्ट्यान्ट भइहाल्यो। Then हामीहरूले अब लिमिट खोल्नु पर्यो, x square by 2 x by 2 x square by 2 minus 0 by 2 भनेको हामीहरूको यो के हुने भयो? Gamma A by L x square by 2। Gamma A Young's modulus AX square 2 L। यो भनेको हामीहरूको भयो वर्क डन। र हामीहरू यसलाई लेख्न सक्छौँ, यसलाई बनाउन सक्छौँ, यसलाई लेख्न सक्छौँ हामी हामीहरूको फोर्स के थियो? फोर्स भनेको हामीहरूसँग थियो gamma Young's modulus AX by L थियो। Young's modulus AX by L भनेको हामीहरूको फोर्स हो र एक्स बाई 2 छँदैछ है। अब हामीहरू यसलाई मात्र के लेख्न सक्छौँ त? एफ वर्क डन, यसलाई लेख्न सक्छौँ हामी F into X by 2 work done. अनि त्यसपछि हुने भयो हामीहरूको work done is equals to F 1 by 2लाई बाहिर तानौँ। अनि एक्स भनेको मेरो के हो? एक्स भनेको त इलोङ्गेसन हो। भन्नुको मतलब 1 by 2 1 by 2 into force into elongation. हामीहरूको वर्क डन भनेको कति हुँदो रहेछ त? मैले जब त्यो वायरमा सर्टेन फोर्स लगाएर त्यसको लेन्थ के गरेको थिएँ, चेन्ज गरेको थिएँ, फोर्स लगाउँदा लेन्थ चेन्ज भएको थियो, समथिङ त्यो वायरमा समथिङ चेन्ज आएको थियो, लेन्थमा चेन्ज आएको थियो भने मैले त्यतिखेर केही काम सर्टेन वर्क डन भएको थियो त्यहाँ, त्यो वर्क डन इजिली पो आउने रहेछ। त्यो फोर्स लगाएको फोर्स इन्टु कति चेन्ज भयो त्यो कुराले, त्यो दुईटा कुरालाई मल्टिप्लाई गर्दा डिभाइडेड बाई 2 गरे त वर्क डन आउने रहेछ। भने हामीहरूको टार्गेट के थियो त? वर्क डन होइन, हामीहरूको के थियो? Energy stored in longitudinal strain. अब यसपछि आउँछ कुरा, जस्तै अब यसपछि म थोरै लेख्छु है, अनि यो बुझिने त्यसपछि हो। जस्तै यो जुन अमाउन्ट अफ वर्क डन छ, amount of work at any elongation, at any elongation x is stored as the elastic potential energy. हामीहरूको जुन यहाँ वर्क डन भएको छ नि, हामीहरूले यो सर्टेन चेन्ज गर्दा, लेन्थमा सर्टेन चेन्ज गर्दा जुन वर्क डन भएको छ त्यो वर्क डन के को रूपमा स्टोर भएको हुन्छ? यहाँ हामीहरू इलास्टिसिटी पढ्दैछौँ। भन्नुको मतलब हामीहरूको अहिलेको केसमा के छ त? हामीहरूको जुन वर्क डन गरेका छौँ त्यो वर्क डन भनेको इलास्टिक पोटेन्सियल एनर्जीको रूपमा त्यो वायरमा स्टोर भएको हुन्छ। Energy of the wire, energy त्यो वायरको इलास्टिक पोटेन्सियल कति छ त्यो अनुसार चाहिँ त्यसमा एनर्जी स्टोर भएको हुन्छ अफ the wire. र अर्को कुरा हामीहरूको एनर्जी डेन्सिटी भनेको सुन्नुभएको छ होला, छैन भने म यहाँ लेख्छु। एनर्जी डेन्सिटी, एनर्जी डेन्सिटी भनेको के हो भने potential energy stored per unit volume of the wire. हामीहरूको जुन वायर छ त्यो वायरमा हामीहरूको पोटेन्सियल एनर्जी एउटा भोल्युम, सानो युनिट जुन 1 युनिटको भोल्युम छ त्यो युनिटमा पोटेन्सियल एनर्जी कति स्टोर भएको छ भन्ने कुरा के हो त? एनर्जी डेन्सिटी भनेको त्यो हो। त्यो कुरालाई के भनिन्छ? एनर्जी डेन्सिटी भनिन्छ। एउटा सानो युनिटमा स्टोर भएको पोटेन्सियल एनर्जीलाई के भनिन्छ? एनर्जी डेन्सिटी, त्यो वायरको एनर्जी डेन्सिटी भनिन्छ। र त्यसलाई लेख्दा energy density is equals to के हुने भयो त? वर्क डन, यानि कि अहिले हामीहरूको वर्क डन, अहिले हामीहरूको पोटेन्सियल एनर्जी के को रूपमा छ त? वर्क डनको रूपमा छ। वर्क डन जुन हामीहरूले यहाँ माथि निकालेका छौँ, वर्क डनको रूपमा स्टोर भएको छ। त्यो वर्क डन हामीहरूको अहिलेको केसमा के छ त? इलास्टिक पोटेन्सियल एनर्जीको रूपमा वायरमा स्टोर भइरहेको छ, जुन चाहिँ वर्क डन हो। र work done upon volume, work done कति गरिएको छ पर युनिट भोल्युम, त्यो भनेको के हो त? Energy density 1/2 F into X upon volume भनेको के हो? एरिया इन्टु लेन्थ भन्न सकिन्छ, L into B into H, ठिक छ। एल इन्टु बी भनेको के? एरिया Into H. H भनेको हाइट, हामीहरूको अहिलेको केसमा के छ? एल। यहाँ हामीहरूको केसमा छ क्यापिटल एल, स्मल एल होइन, क्यापिटल एल छ अहिलेको केसमा। अनि भोल्युम भनेको के भयो त? ए इन्टु एल। Then अब यहाँ अर्को कुरा देखियो, एफ बाई ए भनेको त हामीहरूको नर्मल स्ट्रेस हो। के हो त? एफ बाई ए भनेको नर्मल स्ट्रेस हो, नर्मल स्ट्रेस हो। र एक्स बाई एल भनेको हामीहरूको के हो त? लङ्गिट्युडनल स्ट्रेन, लङ्गिट्युडनल स्ट्रेन हो। हामीहरूको एनर्जी कुनै पनि वायरमा के को रूपमा स्टोर भएको हुँदो रहेछ त? कसरी स्टोर भएको हुँदो रहेछ त? Normal stress into longitudinal strain गर्दा र त्यसलाई डिभाइडेड बाई 2 गर्दा हामीहरूको के आउने रहेछ त? एनर्जी स्टोर भएको हुने रहेछ एउटा लङ्गिट्युडनल स्ट्रेनमा। यो टर्म भनेको हामीहरूको के भयो त? Energy stored in longitudinal strain. एउटा लङ्गिट्युडनल स्ट्रेनमा हामीहरूको एनर्जी कसरी स्टोर भएको हुन्छ भन्ने कुरा यति गरियो भने 4 मार्क्स पाइन्छ।